त्यसमा दुई तिनवटा समस्याहरू छन्। किनभने नेपालको स्वास्थ्य क्षेत्र पुरै करारमा निर्भर छ। त्यसको लागि हामी 2500 को ओएनएम गरेर एकैचोटि लोकसेवा आयोगले 500-700 डाक्टर लिने, 1000 नर्स लिने व्यवस्था गराउँदैछ। तर त्यो नभइन्जेलसम्म त करारले नै चलाउने हो। करारमा पनि डाक्टर भएर जागिर पाएन भने उसले विदेशतिरको बाटो तय गर्छ। हुन त कस्तो रहेछ भने वीर हस्पिटलमा काम गरेको छ भनेर भिजा माग्न गयो भने सजिलो गरी पाउँदैन। स्कलरसिपमा एमबिबिएस गर्छ, त्यसपछि वीर हस्पिटलमा करारमा जागिर खान आउँछ। त्यो सबै कुरा भिजा सजिलो गरी लाग्छ भनेर गरिने पनि रहेछ। यो मेडिकल चाहिँ जनशक्ति सबै चाहिँ कसरी सजिलो गरी भिजा लाग्छ र कसरी बाहिर जान सकिन्छ। अहिले मैले डब्लुएचओमा गएर एउटा कुरा थाहा पाएको छु। एमबिबिएस स्कलरसिपमा पढाएपछि उहाँमाथि राज्यको ठुलो लगानी भएको छ। हामीले दक्ष बनाउने, हामीले उत्पादन गर्ने, अनि सेवा चाहिँ अमेरिकनको गर्ने, अस्ट्रेलियनको गर्ने, अनि त्यो देशले हामीलाई रोयल्टी तिर्नु पर्दैन। अब रोयल्टी तिर्ने व्यवस्था गरिन्छ।